जापानिज कम्पनीहरूमा काम गर्दाखेरिमा हेर्नुपर्ने धेरै कुराहरूमध्ये अरू कुरा पनि अब यो भिडियोमा भन्ने जान्छु। जस्तै कि क्वेसन सोध्ने भनेको चाहिँ अब नराम्रो कुरा त होइन, तर क्वेसन सोध्ने पनि धेरै तरिका हुन्छ। मेनली दुईवटा तरिका चाहिँ के हुन्छ भने, स्टार्टमा गएर कुनै काम दियो भने मलाई यो कामै कसरी गर्ने भनेर सबै सिकाइदियो भनेर भन्नु, र अर्को दोस्रो क्वेसन सोध्ने तरिका भनेको मैले यसरी गर्छु भनेर सोचेको थिएँ, कसो लाग्छ भनेर। त्यो दुईवटा क्वेसन सोध्ने तरिकामा यो जुन लिडर हुन्छ काम दिने मान्छेको नजरमा धेरै नै डिफ्रेन्स देखिन्छ। स्टार्टदेखि आएर सबै कुरा सोध्न थाल्यो भने एक दुईचोटि ठिकै छ, तर धेरैचोटि सेम सेम रिपिट गर्न थाल्यो भने त्यति राम्रो मान्दैन। तर क्वेसन सोध्न अगाडि आफूले जति पनि अहिलेसम्म ज्ञान भएको आइडिया भएको कुरालाई अगाडि राखेर मैले यस्तो सोचेको कसो होला भनेर सोच्ने बानी गऱ्यो भने एटलिस्ट तपाईँले सोच्नु भएको रहेछ भनेर लिडरले बुझ्यो भने त्यसलाई धेरै राम्रो मानिन्छ। र त्यसको लागि चाहिँ अब आफ्नो स्टडीको कुरा भयो, जस्तै क्याम्पसमा पढेको कुराहरू पनि धेरै काम लाग्ने हुन्छ, अथवा काम गर्दै जाँदाखेरिमा पहिलो प्रोजेक्टमा काम गर्दाखेरिमा यसो गरेको थिएँ, अब यसमा यस्तो गयो कसो होला भनेर पनि भन्न सकिन्छ। अब खान्जी भन्नाले जापानिजको यो लेटरको कुरा आउँछ, टेक्निकल वर्ड्सहरू भयो, अफिसमा अथवा काममा युज हुने यो वर्ड्सहरू, टेक्निकल वर्ड्सहरू, खान्जीहरू त्यति चाहिँ यो अर्को टेक्स्ट बुकमा नपाउने भएकोले अफिसमा बसेर सिक्नुपर्ने हुन्छ। तर जस्तै ड्रइङहरू भयो, काम गर्दाखेरि युज हुने बुक्सहरू जति पनि अफिसमा मेटेरियलहरू हुन्छ त्यहाँबाट पिकअप गरेर आफूले एउटा लिस्ट बनाउनु राम्रो हुन्छ। र सकेसम्म यो टेक्निकल वर्ड्सहरू र खान्जीहरू कण्ठ पार्ने, सबै कण्ठ पार्न त गाह्रो त होला, तर एटलिस्ट आफ्नो लिस्ट बनाएर अथवा एक्सेलमा राखेर यसको लागि चाहिँ अब पढाइ यो कामको बिचमा पढिराख्ने होइन कि काम त काम गर्नु परिहाल्यो, तर ड्रइङहरू अलिकति घरमा ल्याएर भयो कि सोधेर भयो कि अलिकति प्र्याक्टिस गर्ने बानी भयो भने पछि पछि स्टार्टमा अलिक गाह्रो हुन्छ, तर एक समयपछि नर्मली सबै सेम सेम वर्ड रिपिट हुने भएकोले पछि पछि आएर धेरै सजिलो हुन जान्छ। अनि त्यो वर्ड्स मात्र होइन, काम मात्र होइन, कुनै पनि चिज भन्नाले काम सम्बन्धी कुराहरू एकचोटि सिकाइसकेपछि फेरि त्यसलाई रिपिट रिपिट गरेर सोधिराख्यो भने त्यति राम्रो मान्दैन। त्यस कारण सिकाएको चिजलाई राम्रोसँग सम्झिनु र नेक्स्ट टाइम काम गर्दाखेरिमा त्यसलाई चाहिँ सेम काम कुरा चाहिँ सिकाउनु नपरोस् गरेर प्रिपेयर गर्ने बानी भयो भने राम्रो हुन्छ। त्यसको लागि अघि भनेपछि नोट्स बनाउनु पर्यो र नोट्सलाई चाहिँ पछि आएर घरमा फर्किएपछि, रुममा फर्किएपछि एकचोटि रिभ्यू गर्ने र त्यसलाई चाहिँ अब आफ्नो फेयर गर्ने धेरै तरिका हुन्छ। हातले लेखेर फेयर गर्ने, कम्प्युटरमा आफ्नो रेकर्ड राख्ने अथवा भिडियो बनाएर राख्ने, यसरी रेकर्ड राख्ने बानी भयो भने पछि पछिलाई धेरै काम लाग्छ। अब आजकल त डेस्कटप कम्प्युटरमा पनि अब पावर पोइन्ट भयो, मैले असरी यो बनाइरहे जस्तै आफूले गरेको काम सबै रेकर्ड राख्नु मिल्छ र आफूले भिडियो बनाएर घरमा बसेर गर्न सकिन्छ। यसरी रेकर्ड राख्दै आफ्नो कामलाई रिभ्यू गर्दै सेकेन्ड टाइम अथवा सेम टाइपको काम आयो भने गर्न सक्ने गरी प्रिपेयर गर्नु राम्रो हुन्छ। अब अस्ति अर्को भिडियोमा बनाए जस्तै होरेन्सोको कुरा हुन्छ, इन्फर्मेसन। जस्तै कि कुनै पनि काम लिडरले दियो भने त्यो कतिको काम सकिरहेछ, कुन स्टेजमा छ र कहिले सकिन्छ र सकिएपछि मैले सक्यो भनेर पनि दिन जाने, यस्तो इन्फर्मेसनहरू लिडरले दिइराख्नुपर्ने हुन्छ। लिडरले कुनै काम दिइसकेपछि पछि आएर उसले सोध्न नपरोस् के भइरहेछ, कसो भइरहेछ, कतिको सक्यो भनेर सोध्नु पऱ्यो भने लङ टर्ममा राम्रो मान्दैन। आफैले गएर इन्फर्म गर्ने, यस्तो भइरहेछ, यस्तो भनेको थियो, यस मैले यहाँसम्म सकियो, अब यति बाँकी छ, यतिमा सकिन्छ, अथवा सकेपछि यति तुरन्त लगेर लिडर बिजी होला भनेर आफ्नो भन्नु अप्ठ्यारो मान्नुपर्ने कुरो केही छैन। काम दिएपछि काम सघाउनु सबभन्दा इम्पोर्टेन्ट कुरो भएकोले दिन जानु राम्रो हुन्छ। र अर्को नर्मल धेरै यहाँ प्रब्लम के हुन्छ भने यहाँ जापानिजमा हाई भनेपछि नेपालमा अब इङ्ग्लिसमा यस भने जस्तै बुझेको मिनिङ बुझिन्छ। एकचोटि यस भनिसकेपछि पछि आएर फेरि सोध्नु परेन, अप्ठ्यारो हुने भएकोले लिडरले सिकाउँदाखेरिमा पनि बुझ्यो बुझेन भनेर त्यति चाहिँ सोध्छ होला। हाई हाई भन्यो भने हाई भनेको अन्डरस्टुड हुन्छ भएकोले सकेसम्म नबुझेसम्म हाई हाई नभन्ने, हाई भनेपछि अथवा यस भनेपछि आफूले बुझेपछि मात्रै यस भन्ने बानी गरेको राम्रो होला। नत्र बुझाउने मान्छेलाई पनि कन्फ्युज हुन्छ, बुझिसकेको रहेछ भनेर छोडिदिएला, पछि आएर चाहिँ यो बुझेन त्यो बुझेन भन्नुभयो हामीले अघि के बुझेको टाइपको क्वेसन हुनसक्छ। अब प्रायोरिटी, जस्तै कहिलेकाहीँ चाहिँ एउटै मान्छेले दुई तिनवटा काम दिइरहेको हुनसक्छ। तिन चारवटा काम दिँदाखेरिमा कुन कामलाई पहिले सिकाउने सकाउने र कुन कामलाई चाहिँ पछि सकाउने हुन्छ, त्यस्तो कुराहरू काम लिने बेलामा आफूलाई काम कसैले दियो भने कहिलेसम्म सकाउनु पर्ने, अथवा लिडरले काम दियो भने मसँग यो दुई तिनवटा काम छ, यो मध्ये यो पनि काम दियो भने कुन चाहिँ कामले पहिले सकाउनु भनेर कन्फर्म गर्नु राम्रो हुन्छ। अलिकति लाज मानेर अथवा भन्न अप्ठ्यारो भएर जे पनि हुन्छ हुन्छ भन्यो भने पछि आएर इम्प्रेसन आफूलाई नराम्रो हुन जान्छ। त्यस कारण पहिले यो कन्फर्म गरेर कुन कामलाई चाहिँ प्रायोरिटी दिने, त्यो कामलाई पहिले सकाउने हिसाबले काम गर्ने इम्प्रेसन राम्रो हुन जान्छ। अब यो कल्चर डिफ्रेन्स त भइहाल्छ, हामी नेपाली भयो या जापानिज भयो, उनीहरूको हुर्काइ र हाम्रो हुर्काइ डिफ्रेन्ट हुनु भएको धेरै कुराहरू प्रब्लम आउन सक्छ। प्रब्लम भन्दा पनि नबुझेर त्यसलाई अब मिस्टेक त भन्ने मिल्दैन, किनभने नेपालको नर्मल कुरा हो, यहाँ आएर अर्कै मिनिङ हुन जान्छ अथवा यो कल्चर डिफ्रेन्स भएकोले। तर काम गर्ने हामी जापानमा आएर काम गर्ने भएकोले जापानिज कल्चरमा भिज्नुपर्ने हुन्छ। अब इक्जाम्पल त धेरै छ, इक्जाम्पल भन्दा पनि लिडरले कुनै चिजलाई चाहिँ यसो नगरौँ, जस्तै कुरा गरिराख्दाखेरिमा हाम्रो टाउको हलाउने तरिका यसो हुन्छ, त्यो टाउको नहलाइकन राम्रोसँग सुन्नु भनेर कसैले सिकायो भने त्यसलाई फलो गरौँ। अब जापान स्टाइल त्यसरी रहेछ भनेर नेपालमा कुरा गर्दाखेरिमा अँ अँ उँ भनेर जस्तै कि हो हो भनेर दुई तिनचोटि भन्ने बानी छ भने यहाँ हो हाई भन्ने एकचोटि मात्र भन्ने तरिका हुन्छ। सानो सानो कुराहरू अब सबै कुरा भन्ने भन्नाले साध्य नभएकोले त्यस कसैले कुनै कुरामा चाहिँ यस्तो गर्नुपर्छ भनेर सिकायो भने त्यसलाई सम्झिराख्नु, सेम सेम कुरा चाहिँ रिपिट नगरौँ। त्यहाँ डिस्कस गरेर होइन म नेपालमा त यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर डिस्कस चाहिँ गरेर केही फाइदा हुँदैन भन्ने कुराले बुझेर पछि चाहिँ रिपिट नगरौँ। अब मिस्टेक त कहिलेकाहीँ भइहाल्छ, मान्छे हो, तर मिस्टेक भइसकेपछि सरी भन्ने चाहिँ अब बानी गरौँ। त्यहाँ डिस्कस नगरिकन यस्तो थिएँ उस्तो थिएँ लामो डिस्कस नगरिकन सरी भनेर अब नेक्स्ट टाइमदेखि गर्दिनँ भनेर सघाउनु पनि एउटा राम्रो हुन्छ कहिलेकाहीँ ठाउँ अनुसार। तर सरी पनि कसो भने सेम मिस्टेकको लागि एकचोटि दुईचोटि सरी भन्न सकिन्छ। सेम सेम मिस्टेक रिपिट भइराख्यो भने नराम्रो इम्प्रेसन भएकोले एकचोटि सरी भनेपछि एकछिन बुझाउनु आफूले पनि पछि नगरौँ भनेर। पहिलाको भिडियोमा कुरा गरे जस्तै आफ्नो फ्युचरको लागि टाइम इन्भेस्ट गर्ने बानी गरौँ। जापानिज ल्याङ्ग्वेज कुरा आउँछ, ड्रइङहरू स्टडी गर्ने, काम स्टडी गर्ने, डकुमेन्ट स्टडी गर्ने, यस्तो स्टडी गर्ने काम त हुन त अब कामको लागि भएकोले अफिस टाइममा गर्नु ठिक होइन जस्तो लाग्छ। तर सकेसम्म त्यस्तो कुराहरू अलिकति रुममा आइसकेपछि अफिसमा चाहिँ कामलाई बढी फोकस दिएर स्टडी गर्ने चाहिँ आफ्नो रुममा आइसकेपछि गर्ने बानी गऱ्यो भने इम्प्रेसन राम्रो हुन्छ र आफूलाई पनि धेरै पछि समय आएर काम गर्न सजिलो हुन जान्छ। तर अफिसको डकुमेन्टहरू ड्रइङहरू घरमा ल्याउँदाखेरिमा एकचोटि सोध्ने चाहिँ बानी गर्नुपर्छ। कन्फिडेन्सियल भएकोले कहिलेकाहीँ बाहिर लगाउनु पनि नहुने ड्रइङ पनि हुनसक्छ। लिडरलाई राम्रोसँग सोधेर यो ड्रइङ लगाउनुहुन्छ भनेर सोधेर लगाउनु चाहिँ राम्रो हुन्छ होला। अब ल्याङ्ग्वेज पनि धेरै तरिकाले सिक्न सकिन्छ। कसै कसैलाई जापानिज ल्याङ्ग्वेज टिचर राखेर सिक्न मन लाग्छ भने पनि यस्तो कुराहरू अफिस टाइममा होइन कि आफैले सेल्फ इन्भेस्टमेन्ट गरेर गर्नुपर्ने राम्रो हुन्छ। र जापानमा ल्याङ्ग्वेजको लागि अब विभिन्न म्युनिसिपालिटीहरूमा नगरपालिकाहरूमा क्लासहरू लिइरहेको हुन्छ। त्यसो पनि आफ्नो टाइम अलिकति इन्भेस्ट गरेर सिक्नु, पछि ल्याएर लङ टर्ममा आफ्नो लागि नै काम लाग्ने भएकोले गर्नु राम्रो हुन्छ। यस हाम्रो अल्टिमेट गोल चाहिँ के हो भने लास्टमा आएर लङ टर्म जापानमा काम गर्नुपर्ने। लङ टर्म जापानमा काम गर्नलाई आफूले भनेको बुझाउन सक्नु पर्यो, उनीहरूले भनेको बुझ्नु पर्यो। त्यसको लागि ल्याङ्ग्वेज मेन आउँछ। त्यो ल्याङ्ग्वेज सिक्ने तरिका धेरै हुने भएकोले अघि भने जस्तै किताब बोकेर पढेर हुन्छ कि आजकल त युट्युबमा फिल्महरू पाउँछ। अझ ल्याङ्ग्वेज भन्नाले जापानिज ल्याङ्ग्वेजको यो आइओ एबिसिडी पढाएको त्यो मात्र होइन, जापानिज कल्चरहरू बुझ्नुपर्ने हुन्छ। यहाँको गेस्चरहरू, कसरी कुरा गर्ने, कसरी बोल्ने, कसरी एक्सप्रेसन दिने, यस्तो कुराहरू भनेको अलिकति चाहिँ किताबमा चाहिँ यस्तो कुरा नहुने भएकोले टिभी हेरेर भयो, यताउता सकेसम्म अब जापानिजहरूसँग घुलमिल गरेर सिक्नुपर्ने हुन्छ। र काममा चाहिँ इन्ट्रेस्ट लिउँ। र काममा इन्ट्रेस्ट भएन भने यो पढ्ने सर्ने इच्छा पनि हराएर जान्छ। र कुनै पनि कामको लागि अब किताबहरू हुन्छ, भिडियोहरू युट्युबमा हुन्छ, अनलाइन कोर्सहरू हुन्छ, धेरै कुराहरू हुन्छ। र जापानिज कल्चर कुरा मात्रै होइन, काममा पनि कुन कुरामा चाहिँ यस इन्ट्रेस्ट लियो भने कुनै न कुनै उपाय भइहाल्छ सिक्ने तरिका। र अर्को नेचुरल स्टडी भन्नाले जापानिज साथीहरू बनाउनु चाहिँ सबभन्दा राम्रो हुन्छ। जापान आएपछि अलिकति कस्तो हुन्छ भने नेपालीको बानी चाहिँ नेपाली भेटेपछि नेपालीमै कुरा गर्ने, नेपालीमै बस्ने, घुलमिल गर्ने, नराम्रो त भनौँ अलिकति हुँदैन यस कुरालाई पनि। नराम्रो भन्दा पनि आफ्नो फ्युचरको लागि हिसाब सोच्ने हो भने जापानिज कुराहरू कल्चर यस्तो सिक्नुको लागि जापानिज साथीहरू बनाउनु चाहिँ राम्रो हुन्छ। सकेसम्म धेरै साथीहरू बनाउनु, त्यस्तो भयो भने नेचुरली कामहरू अथवा जापानको कल्चरहरू, बानी व्यवहारहरू सिकेर आउँछ। जापानिज टिभी हेर्ने बानी गरौँ। आजकल टिभी हेर्दाखेरिमा त्यहाँ सबटाइटल जापानिजमा आउँछ, यस्तो हेरेर जापानिज टिभी हेर्ने बानी भयो भने, टिभी नै भनेको कारण चाहिँ के हो भने अब भिडियो सिडियो गर्दाखेरिमा अलिकति पैसा पनि लाग्ने धेरै भएकोले टेलिभिजन त नर्मली फ्री हुन्छ। त्यो हिसाबले टिभी हेर्ने बानी भयो भने डेली न्युजहरू भयो, डेली अब टिभी प्रोग्रामहरू भयो, कसरी उनीहरू बोल्छ, कसरी सोध्छ, के गर्दो रहेछ भन्ने कुरा बुझ्न धेरै नै काम लाग्छ। अलिकति अब जापान आइसकेको भएकोले जापानको है बिजनेस हिसाबले सोच्नु चाहिँ राम्रो होला जस्तो लाग्छ। ल्याङ्ग्वेज मात्र होइन, कल्चर पनि भयो, अघि भने जस्तै रहनसहन सबै कुरा सिकिराख्यो भने अब युज गर्ने नगर्ने आफ्नो कुरा हुन्छ, तर सिकिराख्नु चाहिँ राम्रो हुन्छ। लास्टमा आएर जे होस् लङ टर्म जापानमा बस्ने इन्ट्रेस्ट भयो भने सबै कुरा नेचुरली नै युज त भएर आउँछ। आजलाई चाहिँ यति गरौँ, अर्को कुरा फेरि पछि कन्टिन्यू गर्दै जान्छु।